नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुरज घिमिरे। सुरुमा प्रमुख समाचार। बालुवाटारमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष कांग्रेसबीच छलफल, टीआरसी विधेयकमा सहमति खोज्ने प्रयास। केन्द्रीय कमिटिको संख्या बढाउने एकीकृत समाजवादीको निर्णय, पदाधिकारीको संख्या 21 पुर्याइयो। मनसुन भित्रिएदेखि 28 जनाले ज्यान गुमाए, 33 जिल्ला प्रभावित, नागरिकको उद्धार र पुनर्स्थापना गर्न सांसदहरूको माग। हिंसात्मक प्रदर्शनपछि केन्या सरकारद्वारा विवादित विधेयक फिर्ता, प्रदर्शनकारी युवाहरूसँग वार्ताको तयारी। र युरोकपको नकआउट चरणको समीकरण पुरा, पहिलो खेलमा इटालीले स्विजरल्यान्डको सामना गर्ने। अब समाचार विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति खोज्न सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसबीच छलफल भएको छ। कांग्रेस सहितको गठबन्धनकै बेलामा अघि बढाउन खोजिएको टीआरसी विधेयक त्यसबेला एमालेको असहमतिका कारण रोकिएको थियो। गत फागुनमा कांग्रेस नेतृत्वको गठबन्धनपछि बनेको एमाले सहितको समीकरण बने पनि टीआरसी सम्बन्धी विधेयक संसदमै थन्किएको छ। दुवै गठबन्धनका प्रधानमन्त्री पुष्पकमल दाहालले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउने आफ्नो प्रमुख प्राथमिकता भएको बताए पनि अहिलेसम्म अघि बढ्न सकेको छैन। एमाले माओवादीको सहकार्य सुरु भएपछि टीआरसीमा एमाले लचिलो देखिए पनि कांग्रेसले चासो नदेखाएका कारण विधेयक संसदमा थन्किएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले टीआरसीमा सहमतिको प्रयास खोज्नु भएको छ। पीडितलाई केन्द्रमा राखी टीआरसी विधेयक अगाडि बढाउनु पर्ने भन्दै कांग्रेस माओवादी गठबन्धन सरकारले अगाडि बढाउन खोज्दा एमाले रोकेको थियो। तर फागुन तेस्रो साता नयाँ सत्ता समीकरण बनेपछि एमाले टीआरसी विधेयक अगाडि बढाउन तयार देखिएको छ। नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको संख्या बढाउने निर्णय गरेको छ। महाधिवेशनको मुखमा बसेको केन्द्रीय सचिवालयको बैठकले 199बाट बढाएर 219 सदस्यीय केन्द्रीय कार्य समिति बनाउने निर्णय गरेको हो। सचिवालयका अनुसार एकीकृत समाजवादीले पदाधिकारीको संख्या पनि बढाएर 21 पुर्याएको छ। विधान मसौदालाई संशोधन गरी अध्यक्ष, सम्मानित नेता, वरिष्ठ नेता, एक महिलासहित 7 उपाध्यक्ष, महासचिव, उपमहासचिव 4, सचिव 7 सहित 21 सदस्यीय पदाधिकारी हुनेछन्। यही असार 16देखि काठमाडौँमा हुने महाधिवेशनले यी पदाधिकारी चयन गर्नेछन्। समाजवादीको 8औं केन्द्रीय कमिटी र केन्द्रीय परिषद बैठकले 19 पदाधिकारी भएको 119 सदस्य केन्द्रीय कमिटी बनाउने निर्णय गरेको थियो। यो निर्णय विपरीत सचिवालय बैठकले पदाधिकारी र केन्द्रीय कमिटी बढाउने निर्णय गरेको हो। प्रतिनिधि सभाका केही सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यहरूलाई विषयगत समितिमा हेरफेर गरिएको घोषणा गर्नुभएको हो। जसअनुसार कार्यव्यवस्था परामर्श समितिमा अब्दुल खानको स्थानमा अनिता देवीलाई मनोनयन गरिएको छ। संसदीय सुनवाई समितिमा टोलप्रसाद अर्यालको स्थानमा डाक्टर सोडिम वाग्लेको नाम हेरफेर गरिएको छ। त्यस्तै अर्थ समितिमा डाक्टर प्रकाश शरण महत, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा नारायण प्रकाश साउद, कानुन न्याय तथा मानव अधिकार समितिमा सीता गुरुङ र सुहाङ नेमाङलाई राखिएको सभामुखले जानकारी दिनुभयो। त्यसैगरी रमेश रिजाल र सुरेन्द्र राज आचार्यलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा राखिएको छ। टेकबहादुर गुरुङलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा राखिएको छ भने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा धनराज गुरुङ, टिकबहादुर लिम्बू र मोहनबहादुर बस्नेतलाई राखिएको छ। सभामुख घिमिरेका अनुसार अनिता देवीलाई राज्य व्यवस्था तथा सुशासन समितिमा राखिएको छ।
प्रतिनिधि सभा सदस्य हरि ढकाल सार्वजनिक लेखा समितिबाट राज्य व्यवस्था तथा सुशासन समितिमा हेरफेर गरिएको छ भने असीम शाहलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिबाट सार्वजनिक लेखा समितिमा पुर्याइएको छ। नेपालमा मनसुन भित्रिएदेखि हालसम्म 28 जनाले ज्यान गुमाइसकेका छन्। 17 दिनको अवधिमा मनसुनजन्य विपदबाट 23 जिल्लाका नागरिकहरू प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। मनसुनका कारण जनजीवन नै प्रभावित बनेपछि प्रतिनिधि सभाका सांसदहरूले विपदमा परेका नागरिकको उद्धार र पुनर्स्थापना गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले विपदका कारण जनधनको क्षति भएको भन्दै राहत, उद्धार तथा पुनर्स्थापनाको माग गरेका हुन्। एक रिपोर्ट।
नेपालमा मनसुन भित्रिएदेखि हालसम्म 28 जनाको मृत्यु भएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार 17 दिनको अवधिमा मनसुनजन्य विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। पहिरोबाट मात्रै 14 जनाले ज्यान गुमाएका छन् भने 12 जना घाइते भएका छन्। मनसुनका कारण जनजीवन नै प्रभावित बनेपछि प्रतिनिधि सभाका सांसदहरूले विपदमा परेका नागरिकको उद्धार र पुनर्स्थापना गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले मनसुनको सुरुवाती चरणमै देशका विभिन्न ठाउँमा धनजनको क्षति भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभा सदस्य अमनलाल मोदीले विराटनगर डुबानमा परेका कारण जनजीवन प्रभावित भएको भन्दै डुबानमा परेका नागरिकलाई उद्धार गर्न माग गरे। उनले सरकारले ठूला ठूला कुरा गरेर मात्र नहुने भन्दै डुबानमा परेका नागरिकको व्यवस्थापनमा ध्यान दिनुपर्नेमा जोड़ दिए।
र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरुन्त उद्धार गर्ने, त्यहाँका चाहिँ बस्तीहरूलाई पानी डुबेका छन्, राहत पाएका छन्, डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्, ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो।
प्रतिनिधि सभा सदस्य रामहरि खतिवड़ाले ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा पोहोर गएको विपदको क्षतिपूर्ति र राहत आजसम्म नपाएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराए। उनले गृहमन्त्रीले विपदका फाइलहरू खोलेर जनतालाई राहत दिनुपर्ने बताए। खतिवड़ाले जनताको पुनर्स्थापना गर्ने र जनतालाई राहत दिने फाइलहरू खोल्न गृहमन्त्रीलाई आग्रह समेत गरे।
विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
प्रतिनिधि सभा सदस्य किरण शाहले विपदमा परेर नागरिकको मृत्यु भइरहँदा, विस्थापित भइरहँदा मन्त्रीहरू भने मिसन 84मा व्यस्त भइरहेको बताएका छन्। उनले मध्य प्रदेशका विभिन्न भूभागहरू डुबानमा परेको भन्दै उद्धार र राहतका लागि सरकारको ध्यानाकर्षण गराए।
मध्य प्रदेशका केही भूभागहरू डुबानमा परेको छ, जुन डुबानमा परेका मृत्युहरू भइसकेको छ, मृत्युवरणमा परिसकेको छ र उद्धार गर्न जरुरी देखिएको छ। हामीले देशले यसै गरी सामना गरिरहेको केही अन्य महत्त्वपूर्ण विषयहरू पनि तपाईहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी सबैको साझा सरोकारको विषयहरू गम्भीर छलफल र ठोस योजनाहरू आवश्यक छ।
आकस्मिक समयमा बोल्ने अन्य सांसदहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा विपदका कारण धनजनको क्षति भएको भन्दै राहत, उद्धार तथा पुनर्स्थापनाको माग गरेका थिए। नेपालमा मनसुन भित्रिएदेखि पहिरोबाट मात्रै 69 लाख रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको मन्त्रालयले जनाएको छ। त्यसैगरी चट्याङ लागेर 13 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। चट्याङले 17,76,000 रुपैयाँको क्षति गरेको गृह मन्त्रालयले जनाएको छ। बाढीका कारण मोरङमा 1 जनाको मृत्यु भएको छ भने सप्तरीमा 2 जना घाइते भएका छन्।
नयाँ निर्देशिका लागू भएसँगै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा आधाभन्दा धेरै विद्यार्थी असफल भएको नतिजा सार्वजनिक भएको छ। बिहिबार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको नतिजामा 2,42,313 अर्थात् 52.14% विद्यार्थी नन ग्रेडिङ एनजी अथवा असफल भएका हुन्। यो वर्षको नतिजा सार्वजनिक भएसँगै शिक्षण शैली, विद्यार्थीको सिकाइ र त्यसको मापनमा समेत कैयौँ प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट।
राष्ट्रिय परीक्षा बोर्डले गत चैतमा लिएको एसईई परीक्षामा आधाभन्दा धेरै विद्यार्थी असफल भएको नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार 4,64,765 विद्यार्थी सहभागी मध्ये 2,22,472 जना अर्थात् 47.86% मात्र 11 कक्षामा भर्ना हुन पाउने गरी उत्तीर्ण भएका छन्। 2,42,313 अर्थात् 52.14% विद्यार्थी नन ग्रेडिङ एनजी भएको बोर्डले जनाएको छ। तीमध्ये दुई विषयमा एनजी हुने विद्यार्थी संख्या 1,15,834 छ। यिनीहरूले यही साउन 18 र 19 गते हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। त्यस्तै दुई भन्दा बढी विषयमा नन ग्रेडिङमा पर्ने 1,26,479 विद्यार्थीले भने आउँदो वार्षिक परीक्षामा सहभागी हुनुपर्नेछ। नतिजा सार्वजनिकका क्रममा 221 जना परीक्षार्थीको परीक्षा रद्द भएको छ।
हामीले यसपल्टको नतिजामा म्याथमेटिक्स, साइन्स र इङ्ग्लिसमा सबभन्दा धेरै नन ग्रेडेड छन्, तर पनि विगत वर्षभन्दा त्यो नन ग्रेडेड चाहिँ हुने सङ्ख्या भन्दा पनि ग्रेडेड हुने सङ्ख्या बढेको छ। त्यसैले नतिजालाई हामीले सकारात्मक रूपले हेर्नुपर्छ र यति मात्रै होइन कि अरू बेला चाहिँ यसले के देखिन्छ भने हामीले कक्षा कोठाको पठन पाठनलाई अझै राम्रो र व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा यो नतिजाले देखाएको।
यो वर्षको एसईई परीक्षाको परिणाम सार्वजनिक भएसँगै शिक्षण शैली, विद्यार्थीको सिकाइ क्षमता र त्यसको मापनमा कैयौं प्रश्न उब्जिएका छन्। यस वर्ष एसईई परीक्षामा नन ग्रेडिङ परीक्षार्थी बढ्नुका धेरै कारणहरू छन्, जसमध्ये शिक्षाविद र सरोकारवालाहरूले सबै विषयमा सैद्धान्तिक तर्फ लिखित परीक्षामै न्यूनतम 35% अङ्क ल्याउनु पर्ने व्यवस्थाले नन ग्रेडिङ विद्यार्थीको संख्या बढेको बताउँछन्। विगतमा प्रयोगात्मक परीक्षाको अङ्क जोडेर 35% हुने व्यवस्था थियो। यो सँगै यस वर्ष नयाँ पाठ्यक्रम अनुसार पहिलो पटक एसईई परीक्षा लिएको थियो। यता नयाँ लेटर ग्रेडिङ लागू गर्दा धेरै विद्यार्थीहरू फेल भएको भन्दै उक्त प्रणाली हटाउन प्रतिनिधि सभा बैठकमा सांसदहरूले समेत सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले आम विद्यार्थीलाई असफल र निराशा बनाई अझ विदेश पलायनको ढोका खोलेको भन्दै सरकार र सम्बन्धित निकायलाई विद्यार्थीहरूको विषय खेलवाड नगरी यस्तो खालको प्रणाली सच्याउन माग गरेका छन्।
आज मात्रै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा प्रकाशित गरेको छ। उत्तीर्ण सबै विद्यार्थीहरूलाई बधाईसहित उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। तर सभामुख महोदय, यस वर्ष नयाँ लेटर ग्रेडिङ निर्देशिका अनुसार 52.14% विद्यार्थीहरूलाई 11-12 कक्षा पढ्नबाट वञ्चित गरिएको छ। यस प्रकारको परीक्षा प्रणालीले थोरै विद्यार्थीहरूलाई अगाडि ल्याउने र आम विद्यार्थीलाई असफल र निराश बनाई अझ बढी विदेश पलायनको ढोका खोलेको दुर्भाग्यपूर्ण स्थिति बन्न पुगेको छ। म नेपाल सरकार र सम्बन्धित निकायलाई विद्यार्थीहरूको भविष्यमाथि खेलबाड नगरी तुरन्त यस प्रकारको प्रणालीलाई सच्याइयोस् भन्ने सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु र सरकारसँग माग गर्दछु।
हरेक वर्ष एसईई परीक्षा फलसँगै नेपालमा विद्यालय शिक्षाको प्रभावकारिताबारे बहस र छलफलहरू हुने गर्छन्, तर त्यसको उपलब्धि भने देखिँदैन। एसईई नतिजा सन्तोषजनक नहुनुमा विद्यार्थी, शिक्षक, अभिभावक र पाठ्यक्रम सबै कुनै न कुनै हदसम्म जिम्मेवार छन्। त्यसैले यसका लागि आधारभूत तहबाटै शिक्षण सिकाइमा सुधार गरी अगाडि बढ्नुपर्ने देखिन्छ। सेभेन स्टार फोर्कीका लागि शिक्षा ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। माध्यमिक शिक्षा परीक्षा एसईमा 2,42,314 जना विद्यार्थी फेल भएका छन्। एसईई परीक्षामा पास हुने भन्दा फेल हुने बढेपछि यसले लेटर ग्रेडिङ प्रणालीसँगै समग्र शैक्षिक प्रणालीमाथि नै प्रश्न उठाएको छ। यसै सन्दर्भमा आजको जनता के भन्छन्मा हामीले सर्वसाधारणलाई सोधेका छौँ, एसईमा पास हुने भन्दा फेल हुने धेरै भए, कारण के होला? उनीहरूको जवाब जस्ताको तस्तै।
अब सङ्ख्या त धेरै हुनुको जनसङ्ख्या वृद्धि भइरहेछ, विद्यार्थी बढी त हुने नै भए। अब पास र फेलको कुरामा केही त विद्यार्थीहरूको कमजोरी पनि हुन्छ र केही कुरा राजनीतिकरण पनि यो भइरहेछ 48 सालदेखि अहिले 80-81सम्म। मलाई लाग्छ अलिकति त्यहाँनिर शिक्षकहरू त्यति नहोला तापनि मैले अहिलेसम्म देखेको विज्ञापन दिँदा अथवा विद्यार्थीहरूलाई गर्दा यो मेरो पार्टी, यो तेरो पार्टी, यो चाहिँ विपक्ष भन्ने त यो चलिरहेछ है।
पढाइमा अनुशासन भएन मेन त। विद्यार्थी अनुशासनमा राख्नु पऱ्यो, पढाइमा हुनु पऱ्यो। अब सरकारीमा चाहिँ नि एउटा टिचर जाने आउने गर्छ स्कुलमा, राम्रोसित पढाइ गरेको हुन्छ, आफ्नो तलबको लागि मात्रै उसले गरेको हुन्छ। अब आयो कि आएन विद्यार्थी कन्टिन्युस आएको आएन त्यसलाई भनेर उसले चाहिँ हेरिरहनु पर्ने, तर उसले कन्टिन्युस जाँदैन स्कुल चाहिँ विद्यार्थी आयो कि आएन त्यो पनि ख्याल गर्दैन। त्यस कारण चाहिँ नि शिक्षालाई अलिकति उन्नति गर्नुको लागि कन्टिन्युस टिचरहरूले अलिकति टाइट गर्नुपर्छ विद्यार्थीहरूलाई, गार्जियन त्यही अनुसार दिनु पऱ्यो, सबै त्यो भयो त्यो हुन्छ।
अब एसईई पास गरेको भए अलि राम्रोसँग केही गर्छु भन्ने ऊ हुन्थ्यो होला। एसईई फेल हुँदाखेरि चाहिँ अलि मनै कस्तो भएर आयो होला त्यो फेल हुनेलाई चाहिँ होइन, पास हुनेलाई चाहिँ अलि मनभित्रैदेखि ऊर्जा पास भएँ भनेर ऊ भयो होला।
त्यो कुनै पनि स्कुलका विद्यार्थीहरूलाई टिचर शिक्षकले न राम्रोसँग पढाउँछन्, न होमवर्क गराउँछन्, न सिलेबसै राम्रो छ। त्यो अनि विद्यार्थीहरू छाडा भए, राजनीतिक दलका झोले भए शिक्षकहरू खालि पैसा मात्रै हेर्ने, अनि कहाँबाट जाने विद्यार्थी पास हुन्छन्? अनुदान केही छैन, दिनु पऱ्यो नि विद्यार्थीलाई। भर्ना गर्न पैसा मात्रै लिने, कहाँबाट ल्याएर दिने? अनि फेल भइहाल्छ नि। पढाउनु पऱ्यो नि मास्टरले जिम्मेवारी लिएर, तलब मात्रै खाने अनि कहाँबाट जिम्मेवारी छैन, ल पढे पढ नभए छोडिदिएपछि के हुन्छ? छाडा छोडिदिए हो।
अनि लगभग अरू पास भएको सङ्ख्या हेर्दाखेरि पनि 47% जति पास भए, त्यो सङ्ख्या हेर्दाखेरि पनि प्राइभेट बोर्डिङ स्कुलको मात्रै पास भएको सङ्ख्या छ। अब राज्य प्रणालीमा आजको आवश्यकता शैक्षिक गुणस्तरमा ध्यान दिनुपर्ने, अब यो शिक्षा मन्त्रालयदेखि राज्यका व्यक्ति तह, तिनै तहका स्थानीय तह, प्रादेशिक तह र यो सेन्ट्रल कमिटी जुन गभर्मेन्ट छ शिक्षाको, यसमा चाहिँ त्यो नभएको कारणले गर्दाखेरि। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ अब यो सरकारी स्कुलहरूलाई चाहिँ अलिकति प्राथमिकताको रूपमा नलिएर चाहिँ आजको यो नतिजा एकदम अब लजास्पद छ।
अब यो अहिलेको चाहिँ लेटेस्ट परिवेशलाई चाहिँ विश्लेषण गर्दाखेरि अब लगानी सरकारको राज्यको लगानी चाहिँ शिक्षा क्षेत्रमा चाहिँ व्यापक रूपमा छ। त्यसमाथि पनि चाहिँ प्राइभेट बोर्डिङहरूमा भन्दा त सरकारी बोर्डिङ सरकारी स्कुलहरूमा चाहिँ लगानी बढी छ नि त राज्यको। त्यसमाथि पनि अब राज्य सरकारी स्कुलमा चाहिँ एकदमै क्वालिफाइड टिचर छन्, विभिन्न चाहिँ लोकसेवा आयोग परीक्षा पास भएर लाइसेन्स इक्जाम पास भएर एउटा चाहिँ राज्यले तोकेको मापदण्ड चाहिँ पुरा गरेर पास भएर आएका चाहिँ शिक्षकहरू छन्। त्यहीँको रिजल्ट चाहिँ एकदमै खसिदो अवस्थामा देखिएको छ। अब बोर्डिङ स्कुलमा चाहिँ अलि तुलनात्मक रूपमा त्यो एउटा मापदण्ड भन्दा पनि त्यस्तो रूपमा त आएको हुँदैनन् टिचरहरू, र पनि चाहिँ रिजल्ट चाहिँ बोर्डिङ स्कुलको राम्रो देखिएको छ क्या अहिले।
नेपालको स्थिति नै यस्तो भइसकेको छ कि सबैभन्दा यसमा लकडाउनदेखि त सबै बिग्रिएको छ। मैले बुझेको अनुसार लकडाउनदेखि सबै बिग्रिएको छ। त्यही माथि तपाईँको अहिले राजनीति, पढाइहरूमा पनि राजनीति, तपाईँको धेरै टिभी हेर्ने बच्चाहरूलाई त्यो भएर पनि होला सायद एसएलसीको रिजल्ट बिग्रियो होला।
विद्यार्थीहरू बेसी मोबाइल हेरेर होला नि।
अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारसँग सहमति गरेर पनि व्यवसायीहरूले दुग्ध किसानहरूको बक्यौता भुक्तानी नगरेपछि सत्ता पक्षकै सांसदहरूले असन्तुष्टि जाहेर गरेका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले सरकारले दुग्ध किसानहरूको करिब एक वर्षदेखिको माग सम्बोधन गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। यो सँगै संविधान र कानुनमा बाल विवाहलाई अपराध मानिए तापनि कानुन कार्यान्वयन नहुँदा अहिले पनि बाल विवाह न्यूनीकरण नभएको भन्दै बाल विवाह गर्ने गराउनेलाई कडा कारबाही गर्नुपर्ने सांसदहरूले माग राखेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले दुग्ध किसानहरूले सरकारसँग भेक नभई पसिनाको मूल्य माग गरेको बताएका छन्। उनले सरकारले दुग्ध किसानहरूको करिब एक वर्षदेखिको माग सम्बोधन गर्न नसकेको भन्दै दुग्ध किसानहरूको 5 अर्ब बढीको रकम भुक्तानी तत्काल गर्न ध्यान आकर्षण गराएका हुन्। उनले दुग्ध किसानहरूले न्याय पाउनका लागि अब सडक आन्दोलन नभएर फ्रान्सको जस्तो गरी ट्र्याक्टर गाई भैँसी सडकमा छोड्नुपर्ने हो भन्दै प्रश्न समेत गरेका छन्। उनले ख्याएको पसिना बगाएर पनि घर चलाउन समेत रुवाउनु पर्ने अवस्थाको अन्त्य सरकारले गर्न आवश्यक रहेको उनको भनाइ थियो। उनले जनताको सरकार भएपछि जनताप्रति जवाफदेही हुनुपर्ने धारणा व्यक्त गरेका छन्।
5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा ख्याएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना वरव्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन। जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेहिता छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विक्रम पाण्डेले देशका किसानको अवस्था रगिस्तानको मृगको जस्तो भएको टिप्पणी गरेका छन्। रगिस्तानको मरुभूमिमा मृगले पानीको खोजीमा दौड्दा दौडिँदै मृत्युवरण गर्नु परे जस्तै किसान पनि मल, बिउ र सिँचाइका लागि दौडिनु परेको उनले टिप्पणी गरेका हुन्। सांसद पाण्डेले यसरी देश कता पुर्याउन खोजिएको हो भनी प्रश्न समेत गरेका छन्।
र किसानको अवस्था एउटा रेगिस्तानको मृगको अवस्था भएको छ। जसरी मृगले मरुभूमिमा दौड्दा दौड्दै पानीको खोजमा मृत्युवरण गर्नु परेको छ, नेपालको किसानहरूको अवस्था त्यस्तै छ। मल पाए बिउ पाउँदैन, बिउ पाए मल पाउँदैन। यो दुईटै कुराहरू भयो भने सिँचाइको सुविधा हुँदैन, सिँचाइ भएको ठाउँमा मल र बिउ पाउँदैन। यो सबै कुराहरू भइसक्यो भने यसको बजारको व्यवस्थापन भएको छैन। र अघि नै पूर्ववक्ता मान्यज्यूहरूले भनिसक्नुभयो, एउटा किसानको गाई पालेर गाई पनि ऋण काटेर लिएर आएको, गाई र भैँसीको दुध बिक्री गरेको, त्यसको भुक्तानी भएको छैन। सभामुख महोदय, यस्तै कुराहरू हरेक कुराहरूमा हेर्दै जाँदा यो देश कता जान खोजेको हो?
यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले बालविवाह गर्ने गराउनेलाई कडा कारवाही गर्नुपर्ने बताएकी छन्। सांसद कार्कीले समाजमा बालविवाह ठूलो रोगको रूपमा रहेको भन्दै यस्तो गर्ने गराउनेलाई कडाभन्दा कडा कानूनी कारवाही गरिनुपर्ने बताइन्। संविधान र कानूनमा बालविवाहलाई अपराध माने तापनि कानून कार्यान्वयन नहुँदा अहिले पनि बालविवाहको दर 35% रहेको र मध्य प्रदेशमा त झनै 42.4% रहेको भन्दै यसलाई पूर्ण रूपमा रोक्नुपर्ने बताइन्।
सभामुखज्यू, बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र यिनीहरूको भविष्यसँग खेलवाड गर्ने बालविवाह हाम्रो समाजको एउटा ठुलो रोग हो। यसले हाम्रा बालबालिकाहरूमा शारीरिक समस्या त ल्याएको छ नै, सँगै उनीहरूमा आर्थिक परनिर्भरता ल्याएको छ, शिक्षाबाट तिनलाई वञ्चित गरेको छ र उनीहरूलाई बाध्यात्मक यौन क्रियामा संलग्न हुनुपर्ने अवस्थाको सृजना गरेको छ। कलिलो उमेरका छोरीहरूले गर्भावस्था र प्रसव अवस्थाका कैयन गम्भीर समस्याहरूको सामना गर्नु परेको छ। यसरी बालविवाहले उनीहरूको बाल्यकाल, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, उनीहरूको भविष्य र उनको सारा सपनाहरू खोसेको छ। सभामुखज्यू, म नेपालको संविधानको धारा 39 को उपधारा 5 तर्फ नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुखज्यू, यसले बालविवाह गर्न गराउन पूर्ण बन्देज गरेको छ। यसले बालबालिकाहरूलाई बालविवाहलाई अपराध मान्दछ। हाम्रो मुलुकी अपराध संहिताले त बालविवाह गर्ने गराउनेलाई कैद र सजाय नै तोकेको छ। तर यसका बावजुद बालविवाह हाम्रो देशमा निर्बाध रूपमा खुल्लम खुल्ला कुनै रोकटोक बगैर नै भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गर्न माग गरेकी छन्। सांसद कार्कीले विभिन्न समयमा स्वास्थ्य कर्मीमाथि धाक धम्की तथा आक्रमण हुने गरेको भन्दै स्वास्थ्य कर्मीमाथिको यस्तो व्यवहार अन्त्य हुनुपर्ने बताइन्।
स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ। यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ भन्ने कुरा नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गर्यौँ र त्यो संशोधन भएर आएको पनि छ।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बीआरआई र एमसीसी परियोजना बीचको अन्तर स्पष्ट पार्न माग गरेका छन्। अध्यक्ष केसीले बीआरआईलाई स्वीकार गरियो भने नेपाल ऋणमा डुब्छ भन्ने भाष्य केही नेताहरूले स्थापित गर्न खोजेको भन्दै त्यसको विरोध गरेका हुन्। उनले नेपालमा बीआरआई परियोजनाको विरोध गरेर एमसीसी परियोजनालाई बलियो बनाउन लागि भन्दै त्यस कुराप्रति नेपाली जनता सजग हुनुपर्ने बताए।
अहिले यहाँ के सुनियो भने बीआरआईलाई स्वीकार गर्यो भने नेपाल ऋणमा चुर्लुम्मै डुब्छ भन्ने खालका यहाँ यस्ता स्वर सुनियो। अमेरिकनहरूले एमसिसीको भारी बोकाउँदा नेपाली जनताले चारैतिर असहमति राख्दा, विरोध गर्दा, आन्दोलन गर्दा यहाँका शासकहरूको भाषा के थियो, के भन्नुहुन्थ्यो उहाँहरूले? त्यसो भएको हुनाले अब एमसिसी चाहिँ र एमसिसीको प्रावधान नेपालको संविधानसित बाज्यो भने एमसिसीको प्रावधान चाहिँ नेपालको संविधानभन्दा माथि हुने। ल भन्नुहोस्, अहिलेकै सत्ताधारी साथीहरूले त्यो चाहिँ एमसिसी यहाँ चाहिँ ल्याउँदाखेरि, अमेरिकनहरूले यहाँ एमसिसीको भारी बोकाउँदाखेरि धुमधाम विरोध गरेको होइन। हामी सत्तामा बस्ने छैनौँ, हामीले राजनीति गर्ने छैनौँ भनेर नेपाली जनता आड उफ्रेको होइन।
त्यसैगरी नेकपा एमालेका सांसद ठाकुर गैरीले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट निर्माणमा स्थानीय तहहरूले संविधान र कानूनको उल्लङ्घन गरेको बताएका छन्। उनले संविधानले दिएको अधिकार र पालना गर्नुपर्ने कानूनलाई स्थानीय तहहरूले कार्यान्वयन गर्न नसकेको बताए। प्रदेशसभा र स्थानीय तहहरूमा नीति निर्माण र बजेट निर्माणमा असंगति र अराजकता बढेको भन्दै सरकारको ध्यान जान जरुरी रहेको उनको धारणा थियो।
बजेटमाथि कतिपय प्रदेशहरूमा छलफल चलिरहेको छ र प्रदेशहरूमा चलिरहेका छलफलहरू त्यहाँ प्रस्तुत भएका नीति कार्यक्रम र बजेटहरूको अवस्थालाई हेर्ने हो भने अत्यन्त विडम्बनापूर्ण परिस्थिति हामी देख्न सक्छौँ। स्थानीय तहहरूले 10 गतेभित्र, असार 10 गतेभित्र बजेट पेश गर्नुपर्ने कानुनी संवैधानिक व्यवस्था छ, तर नेपालका 42-43वटा स्थानीय तहहरूमा बजेट पेश हुन सकेनन्। कतिपय स्थानीय तहहरूमा कुर्ची तोडफोड गर्ने जस्ता अराजकताका व्यवहारहरू देखिए। विगतमा हामीले पुँजीगत खर्चमा भएको क्षमता, बजेटको छनौटको प्राथमिकता र त्यसको कार्यान्वयनको प्रक्रियामा हामीले जे देखिरहेका छौँ, केन्द्र, प्रदेश र स्थानीय तहमा जुन प्रकारको कानुनको संविधानको पालनामा, कार्यान्वयन गर्ने क्षमतामा, सङ्घीय शासन प्रणालीको आचरण व्यवहार र त्यसको मूल्य मान्यतामा र हाम्रो चाहिँ आफ्नो देशको हित र जनताको हितको पक्षमा जनताको सेवा गर्ने क्षेत्रमा जुन प्रकारका असङ्गतिहरू देखा परेका छन्, त्यसको समाधानका लागि हामीले एकपटक नयाँ ढङ्गले बहस गर्नुपर्ने आवश्यकता देखा परेको आवश्यकता भएको मैले महसुस गरेको छु।
सांसदहरूले देशभरका 259 पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत नखटिँदा त्यहाँको सेवा प्रवाहमा समस्या भइरहेको समेत बताएका छन्। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजनीति भन्नासाथ नाङ खुम्च्याउने स्थिति सिर्जना भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल साहित्यिक पत्रकार सङ्घको 18औं स्थापना दिवस तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले देशको राजनीति देशको मूलनीति भए पनि आज आएर भ्रष्टीकरणका कारण नाक खुम्चाउने स्थिति भएको बताउनुभयो। उहाँले राजनीति देशको माउनीति भएको भन्दै राजनीति नसुधारिकन अन्य क्षेत्र सुधार गर्छु भनेर सम्भव नरहेको जिकिर गर्नुभयो। उहाँले राजनीतिलाई सुधार गर्न सबैले सोच विचार गर्न आवश्यक रहेको जनाउनुभयो। उहाँले साहित्यिक क्षेत्रबाट पनि राजनीति सुधारका लागि आवश्यक काम हुनुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले समाज भ्रष्टीकरणमा गइरहेको जिकिर समेत गर्नुभयो।
जसरी नकारात्मक तरिकाले समाज अगाडि बढ्न खोज्दैछ त्यो समाजलाई सही ट्र्याकमा डोर्याउने जिम्मेवारी पनि फेरि पनि हाम्रो सकिएको छैन है। साहित्यिक क्षेत्रमा लाग्नुभएका साहित्यका अग्रज व्यक्तित्वहरू त तपाईँहरू यहाँ हुनुहुन्छ, तपाईँहरूभन्दा पछिल्लो पुस्ता पनि छ, त्यो पुस्तालाई कसरी हामीले प्रेरित गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा पनि सोच्नुपर्छ कि भन्ने मेरो एउटा एकदमै विनम्रतापूर्वक मेरो यो आग्रह छ।
मन्त्री शर्माले सरकारले साहित्यिक पत्रकारितालाई पनि केन्द्रबिन्दुमा राखेर काम गरिरहेको जानकारी दिनुभयो। अहिलेको युग सूचना र प्रविधिको युग भएकोले साहित्यलाई पनि सूचना र प्रविधि मैत्री बनाउन जरुरी रहेको बताउनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
आर्थिक वर्षको अन्त्यमा भौतिक विकास निर्माणका काम सरकारको प्राथमिकतामा परेको छ। सरकारले आर्थिक वर्षको अन्त्यमा भुक्तानीलाई तीव्रता दिएसँगै विकास निर्माणका कामहरूले पनि गति लिएका छन्। असार सुरु भएता सरकारले 51 अर्ब 33 करोड बढी भुक्तानी दिएको छ। तर आर्थिक वर्ष सकिने बेलामा असार महिनामा मात्रै विकास निर्माणको काम सम्पन्न गर्ने प्रवृत्ति रहेको भन्दै सत्तारूढ दलकै नेताहरू असन्तुष्टि देखिएका छन्। एक रिपोर्ट।
जब असार लाग्छ तब विकास निर्माणका कामहरू धमाधम हुन्छन्। आर्थिक वर्षको 11 महिनामा अस्तव्यस्त बनेका सडकहरू असार लागेपछि चिटिक्क पर्न थालेका छन्। सरकार सडक कालोपत्र गर्न हतार हतारमा काम गरिरहेको छ। कतिपय स्थानमा कालोपत्रेमाथि नै कालोपत्र गरिँदैछ। आर्थिक वर्षको अन्त्यमा भौतिक विकास निर्माणका काम सरकारको प्राथमिकतामा परेको छ। सरकारले आर्थिक वर्षको अन्त्यमा भुक्तानीलाई तीव्रता दिएसँगै विकास निर्माणका कामले पनि गति लिएका हुन्। असार सुरु भएता सरकारले 51 अर्ब 33 करोड रुपैयाँ भन्दा बढी भुक्तानी दिएको छ। गत जेठ मसान्तसम्म 11 खर्ब 81 अर्ब 44 करोड रुपैयाँ खर्च गरेको सरकारले असार 11 गतेसम्ममा 12 खर्ब 32 अर्ब 77 करोड रुपैयाँ खर्च गरेको हो। यसरी आर्थिक वर्षको अन्तिममा मात्रै विकास निर्माणको काम धमाधम भएपछि सत्ता दलकै सांसदहरूले असन्तुष्टि जाहेर गरेका छन्। उनीहरूले आर्थिक वर्षका अन्तिम असारमा मात्रै विकास निर्माणको काम गर्ने प्रविधिको अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आर्थिक वर्ष सकिने बेलामा असार महिनामा मात्रै विकास निर्माणको काम सम्पन्न गर्ने प्रविधि रहेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले अघि पछि बिस्तारै काम गर्ने र आर्थिक वर्ष सकिने बेलामा बिल फस्यौटाका लागि छिटो छिटो काम सम्पन्न गर्ने गरिएको भन्दै त्यस प्रकारको प्रविधि अन्त्य गर्नुपर्ने बताएका छन्। उनले यस्तो प्रविधि अन्त्यका लागि सम्बन्धित मन्त्रालयहरूलाई ध्यान आकर्षण समेत गराए।
यो बजेट अब कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्नेछ। मैले यो कुरा पनि सम्माननीय सभामुख महोदय किन उल्लेख गर्न खोजेको भने असारे विकासको चर्चा दिनहुँ चल्ने गर्छ। अहिले बजेट पास हुने र अर्को सालको एक वर्षपछिको असारमा फारत्युने गरेर काम गर्ने र निर्माणका कामहरू निर्माण व्यवसायीले पैसा नपाएको गुनासो गर्दै हिँड्ने र विनियोजन भएको बजेट सम्बन्धित शीर्षकमा विनियोजन भएको बजेटको छिटोभन्दा छिटो राम्रो भए पनि नराम्रो भए पनि काम सम्पादन गरेर बिल फर्चुएट गर्नुपर्ने यो प्रणालीको अन्त गर्नको निम्ति सम्बन्धित मन्त्रालयको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
चालु आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँको बजेट ल्याएको थियो। तर पछि आर्थिक वर्षको मध्यावधि समीक्षा मार्फत खर्चको लक्ष्य घटाउँदै 15 खर्ब 30 अर्ब 26 करोड रुपैयाँमा झारेको थियो। जेठ 11 गतेसम्म 80.55% बजेट खर्च गरेको सरकार सामु बाँकी 15 दिनमा 2 खर्ब 48 अर्ब 82 करोड रुपैयाँ खर्च गर्नुपर्ने चुनौती छ, जसले गर्दा ग्रामीण क्षेत्रमा डोजर र स्काभेटरले सडक खन्न थालेका छन् भने काठमाडौँ लगायतका सहरहरूमा भत्किएका र कच्ची सडकहरूको धमाधम पिच हुने कामले तीव्रता पाएका छन्। सेभेन स्टार फर्केका लागि आर्थिक ब्युरोको रिपोर्ट।
सरकारले 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 धुमधामका साथ मनाउने भएको छ। बिहिबार 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मूल समारोह समितिले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असार 15 गते राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउने जानकारी दिएको हो। समितिका संयोजक तथा कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले धानको उत्पादन वृद्धि, आधुनिकीकरण र व्यवसायीकरणलाई प्रवर्धन गर्ने गरी 2061 सालदेखि नियमित रूपमा प्रत्येक वर्ष असार 15 गते विगतको जस्तै गरी राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव मनाउने तयारी भएको जानकारी दिनुभयो। उहाँले यो वर्ष जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी धान दिवस मनाइने जनाउनुभयो। उहाँले जलवायु परिवर्तनका कारण धान खेतीमा बढ्दो नकारात्मक असरलाई न्यूनीकरण गर्न जलवायु अनुकूलित प्रविधिहरूको अनुसन्धान र विकास एवं उपलब्ध प्रविधिहरूको प्रचार गरी तिनको अवलम्बन गर्न कृषिलाई सचेत गराई धान उत्पादन र उत्पादकत्व बढाउनु पर्ने यस वर्षको सन्देश रहेको जानकारी दिनुभयो। उहाँले असार 15 गते चितवनको बछौलीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा दिवस मनाउने योजना रहेको उल्लेख समेत गर्नुभयो।
अर्को कुरो चाहिँ अब यो धान बालीमा अलिकति ठुलो फोकस एउटा चाहिँ पकेट, ब्लक, जोन, सुपर जोनको माध्यमबाट चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गरे हुनाले धानमा चाहिँ त्यहाँ धेरै यो खास गरेर चाहिँ मेकानाइजेसनको काम, धान औजारले चाहिँ अर्थात् चाहिँ मेसिनले धान रोप्ने काम चाहिँ चितवनमा सबैभन्दा बढी भएको र चाहिँ त्यहाँबाट चाहिँ त्यो मेसिनबाट चाहिँ धान रोप्ने कुरालाई अर्थात् चाहिँ मेकानाइजेसनको कुरालाई अगाडि एउटा चाहिँ सन्देश दिने तरिकाले पनि त्यहाँ चाहिँ गर्न खोजिएको हो। अरू खासै अरू चाहिँ केही छैन चितवन पछाडिको।
उहाँले 2081 असार 12 गतेसम्म देशभर 9.8% रोपाई भएको जानकारी दिनुभयो। उहाँले कोशी प्रदेशमा 5.6%, मध्य प्रदेशमा 2.9, बागमतीमा 18.3, गण्डकीमा 8.3, लुम्बिनी प्रदेशमा 8.8% खेतमा धान रोपाई भएको बताउनुभयो। उहाँले अहिलेसम्म कुल धान रोपाई हुने क्षेत्रफल 13,98,836 मध्ये 1,36,411 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। हिंसात्मक प्रदर्शनपछि केन्या सरकारले कर वृद्धिको व्यवस्थासहितको विधेयक फिर्ता लिएको छ। केन्याका राष्ट्रपति विलियम रुतोले विधेयक फिर्ता लिने निर्णय गरेको बताउनुभयो। विधेयक फिर्ताको माग गर्दै केन्यामा केही दिन यता विरोध प्रदर्शन हुँदै आइरहेको थियो। संसदले कर वृद्धिको व्यवस्थासहितको विधेयक पास गरे लगत्तै प्रदर्शनकारीले संसदमा आगजनी समेत गरेका थिए। प्रदर्शनले हिंसात्मक रूप लिँदा गत मङ्गलबार 22 जनाको मृत्यु भएको थियो। स्थिति नियन्त्रणमा लिन सेना समेत परिचालन गरिएको थियो। प्रदर्शनकारीले राष्ट्रपतिको राजीनामा समेत मागेका थिए। प्रदर्शन नरोकिने छाँट देखेपछि राष्ट्रपति रुतोले विधेयक फिर्ता लिएको घोषणा गर्नुभएको हो। राष्ट्रपति रुतोले सन् 2022 पछि सबैभन्दा ठूलो प्रदर्शनको अगुवाई गरेका युवाहरूसँग वार्ता गर्ने समेत तयारी गर्नुभएको छ। विश्वभर धार्मिक स्वतन्त्रताको अवस्थालाई लिएर अमेरिकी विदेश मन्त्रालयले प्रतिवेदन सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले विश्वभरका मानिसहरू यसको संरक्षणका लागि कडा मेहनत गरिरहेको बताएको बीबीसीले जनाएको छ। यो प्रतिवेदनमा विश्वका झन्डै 200 देशको धार्मिक अवस्थाको मूल्याङ्कन गरिएको र अहिले करोडौं मानिसले धार्मिक स्वतन्त्रताको सम्मान नगर्ने उल्लेख गरिएको छ। प्रतिवेदनका अनुसार भारतमा धार्मिक अल्पसंख्यक समुदायका घर तथा पूजास्थलहरू भत्काउने घटना बढेको छ। प्रतिवेदनले भारतको धर्म परिवर्तन विरोधी कानुनको बारेमा समेत चिन्ता व्यक्त गरेको छ। यद्यपि भारतले यसअघि नै यस्ता समाचारहरूलाई अस्वीकार गर्दै आएको छ। प्रतिवेदनका अनुसार सन् 2023मा भारतमा धार्मिक स्वतन्त्रताको अवस्था खराब रहेको देखिएको छ। प्रतिवेदनमा सन् 2023को जुन महिनामा मणिपुर राज्यमा भएको हिंसा, सरकारले कश्मीरी पत्रकार, धार्मिक नेता र मानव अधिकार पक्षधरहरूलाई हिरासतमा राखेको विषय समेत जिकिर गरेको छ। अब खेल समाचार। जर्मनीमा जारी युरोकप 2024को प्री क्वार्टर फाइनल समीकरण पूरा भएको छ। प्रतियोगितामा बुधबार समूह चरण अन्तर्गतका अन्तिम खेलहरू भएका थिए, जसबाट समूह ई र एफका लागि 3 टोलीको टुङ्गो लागेको हो। प्रतियोगिताको समूह एबाट घरेलु टोली जर्मनी र स्विजरल्यान्डले अन्तिम 16को यात्रा तय गरे। समूह बीबाट स्पेन शीर्ष र साबिक उपविजेता समेत रहेको इटाली दोस्रो स्थानमा रहँदै नकआउट चरणमा प्रवेश गरे। समूह सीबाट साबिक उपविजेता इङ्ल्यान्ड, समूह विजेता डेनमार्क उपविजेता र स्लोभेनिया तेस्रो स्थानमा रहँदै प्री क्वार्टरमा प्रवेश गरे। यस्तै समूह डीबाट अस्ट्रिया शीर्ष स्थानमा रहँदा फ्रान्स दोस्रो र नेदरल्यान्ड्स तेस्रो स्थानमा रहेर अन्तिम 16को यात्रा तय गरे। समूह ईबाट रोमानिया, बेल्जियम र स्लोभाकियाले नकआउट चरणमा स्थान बनाए। समूह एफबाट पोर्चुगल समूह विजेता, टर्की उपविजेता र जर्जिया तेस्रो स्थानमा रहँदै प्री क्वार्टर फाइनलमा प्रवेश गरे। प्रतियोगिताको नकआउट चरणका खेलहरू जुन 29 देखि सुरु हुनेछन्। नकआउट चरणमा साबिक विजेता इटालीले स्विजरल्यान्डको सामना गर्नेछ। साबिक उपविजेता इङ्ल्यान्डले स्लोभाकियाको प्रतिद्वन्द्वी पाएको छ। नेदरल्यान्डले रोमानिया विरुद्ध प्रतिस्पर्धा गर्नेछ। अस्ट्रिया सामु टर्कीले चुनौती प्रस्तुत गर्नेछ। यस्तै जर्मनीले डेनमार्क विरुद्ध खेल्नेछ। स्पेनले जर्जियासँग प्रतिस्पर्धा गर्नेछ। कतार विश्वकप 2022 को उपविजेता र त्यससँगै 2018 को विश्वकप विजेता फ्रान्सले बेल्जियम विरुद्ध प्रतिस्पर्धा गर्ने भएको छ। नकआउट चरणको सबैभन्दा प्रतीक्षित बनेको यो खेल जुलाई 1 मा हुनेछ। यस्तै प्री क्वार्टर फाइनलको अन्तिम खेलमा पोर्चुगलले स्लोभेनिया विरुद्ध खेल्ने तालिका रहेको छ। आइसिसी टी20 विश्वकप 2024मा अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिकाले पहिलो पटक सेमिफाइनलको यात्रा तय गरेको छ। बिहिबार भएको पहिलो सेमिफाइनलमा एक ऐतिहासिक जित निकाल्दै दक्षिण अफ्रिका विश्वकप क्रिकेटमा पहिलो पटक फाइनलमा पुगेको हो। अब दक्षिण अफ्रिकाले दोस्रो सेमिफाइनल खेलबाट फाइनलमा पुग्ने टोलीसँग शनिबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। एक रिपोर्ट।
आइसिसी टी20 विश्वकप 2024मा अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिकाले पहिलो पटक फाइनल यात्रा तय गरेको छ। बिहिबार भएको पहिलो सेमिफाइनलमा ऐतिहासिक जित निकाल्दै दक्षिण अफ्रिका विश्वकप क्रिकेटमा पहिलो पटक फाइनलमा पुगेको हो। यसअघि एक दिवसीयमा 5 र टी20मा 2 पटक सेमिफाइनलबाट बाहिरिएको थियो। 57 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 8.5 ओभरमा 1 विकेट गुमाउँदै पूरा गरेको हो। रिजा हेन्ड्रिक्स 25 बलमा 3 चौका र 1 छक्का सहित 29 रनमा अविजित रहे। एडेन मार्क्रम 21 बलमा र 4 चौका सहित 23 रनमा not out रहे। ओपनर क्विन्टन डिकक तीव्र गतिका बलर फजल हक फारूकीको बलमा 5 रनमै बोल्ड भएका थिए। त्यसपछि दोस्रो विकेटका लागि मार्क्रम र रिजाले 43 बलमा 55 रनको साझेदारी गर्दै फाइनलमा स्थान पक्का गराए। त्यसअघि बायन लारा क्रिकेट स्टेडियम ट्रिनिडाडमा टस जितेर पहिला ब्याटिङ रोजेको अफगानिस्तान 11.5 ओभरमा 56 रनमा अल आउट भयो। अफगानिस्तानका 10 खेलाड़ीले दोहोरो अङ्कमा रन बनाउन भने सकेनन्। आजम तुलाहा ओमरजाईले 12 बलमा 2 चौका सहित सर्वाधिक 10 रन बनाए। गुलबदिन नैबले 9, राशिद खान र करिम जन्नतले 8-8 रन बनाए। मोहम्मद नाबी र नूर अहमद शून्यमै आउट भएका थिए। नवीन उल हक र फजल हक फारूकीले 2-2 रन बनाए। दक्षिण अफ्रिकाको जितमा तीव्र गतिका बलर मार्को एन्सनले 3 ओभरमा 16 रन खर्चेर 3 विकेट लिए। कागिसो रबाडाले 3 ओभरमा 1 मेडन सहित 14 रन खर्चेर 2 विकेट लिए। एन्ड्रिस नर्कियाले 3 ओभरमा 7 रन खर्चेर 2 विकेट लिए। तबरेज साम्सीले 1.5 ओभरमा 6 रन खर्चेर 3 विकेट लिए। दोस्रो सेमिफाइनलबाट इङ्ल्यान्ड र भारत मध्ये एक टिम फाइनलमा पुग्नेछ। अब दक्षिण अफ्रिकाले दोस्रो सेमिफाइनल खेलबाट फाइनलमा पुग्ने टोलीसँग शनिबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ।
यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बालुवाटारमा सत्तापक्ष र प्रमुख प्रतिपक्ष कांग्रेसबीच छलफल, टीआरसी विधेयकमा सहमति खोज्ने प्रयास। केन्द्रीय कमिटिको संख्या बढाउने एकीकृत समाजवादीको निर्णय, पदाधिकारीको संख्या 21 पुर्याइयो। मनसुन भित्रिएदेखि 28 जनाले ज्यान गुमाई, 33 जिल्ला प्रभावित, नागरिकको उद्धार र पुनर्स्थापना गर्न सांसदहरूको माग। हिंसात्मक प्रदर्शनपछि केन्या सरकारद्वारा विवादित विधेयक फिर्ता, प्रदर्शनकारी युवाहरूसँग वार्ताको तयारी। र युरोकपको नकआउट चरणको समीकरण पुरा, पहिलो खेलमा इटालीले स्विजरल्यान्डको सामना गर्ने। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।